गर्नुहुन्छ हजुर?
म मामा।
मामा यहाँ आउँदा तिमीलाई उहाँले के सोध्ने भन्नुभयो?
यहाँ पछि यहाँको होइन नि, उहाँ बजारमा चाहिँ पहिल्यै थियो।
एकछिन नानी उसको के छ भन्नुभएको थियो नि दाग
त्यहाँ गालामा अलिकति सानो चाहिँ नि त्यो लडेर चोट लागेको थियो, त्यो खत निकै नै लागिरहेको थियो, अहिले चाहिँ धेरै कम भयो।
छ कि छैन? ल हेर्नुहोस् त तपाईँ आफैले देखाइदिनु त मामालाई।
हो, यहाँ खत छ है, खत छ, यहीँ खत छ है। यो खत अझ निको भएछ अझै पनि।
ए
अनि त्यति बेला त्यो छेस्काले, बाँसको छेस्काले लागेको हो। अनि हामीले रगत निस्क्यो भनेर हामीले चाहिँ नि त्यो सलाई कोर्ने हुन्छ त्यति बेला, त्यो बेलामा अहिले पो लाइटरको चलन आयो। अनि त्यतिखेर त्यो सलाईको चाहिँ नि त्यो बारुद झिकेर अनिखेरि लगाइदिएको मैले यो नानीलाई। अहिले अब खत अझै पनि छ कि नचिन्छ कि भनेर नि भने, अब बोली वचन चिन्द एक होइन, एकदम बिकुल हो यो।
हजुर सम्झिरहनु भएको रहेछ यो खतको कुरा त
राम्रो कुराहरू हामीले सम्झेका छौँ आफ्नो भान्जा भान्जीहरू अब हराएको देख्दाखेरि कतिपय जस्तो काठमाडौँमा खोज्न पनि पठायौँ त्यतिखेर। अब हामीले, अब हामी त कहाँ जानु, हामी लडमुखे, हामीलाई थाहा हुँदैन। पढ्ने बुझाकीहरूले अब एक ठाउँ दुई ठाउँ खोजेर आफ्नो आफन्तमा खोजे, अब भेट भएन। नभएपछि बाल मन्दिरमा चाहिँ नि पढाउनलाई त्यहाँ कता कता हाले हाले भनेर चाहिँ नि अलिक झाटोझुटो कुरो चाहिँ सुन्यो।
ठ्याक्कै आएन।
कुरो ठ्याक्कै हामीलाई मनमा हिक्का रहेन त्यति बेला। अब अहिले बुझ्दै जाँदाखेरि अब यत्रो यत्रो मोबाइलहरू छ, मिडियमहरू छ, पत्रकारहरू छन्। अब भन्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि कुनै दिन बाँचेछन् भनेदेखि आउलान् भन्ने हाम्रो बडो आशा थियो। भेट्यो, यत्रो संसार पृथ्वी लोकभरि चाहिँ भूकम्प गयो, कति मान्छे नोक्सान भयो, कति पीडित भएर बसे, तैपनि अहिले आएर चाहिँ नि मेरो बालखा भान्जी भेट्यो, यही मलाई सबभन्दा खुसी छु। मेरो घर यहीँ सबभन्दा पुछारमा पर्छ मेरो। पहिला पनि यो, हजुर पक्का हो, पहिला पनि मेरो पुछारमै घर थियो।
पक्का तपाईँकै भान्जी हो? पक्का हो?
यो नानीले याद गरेका छन् होला, अहिले पो छुट्टै बन्यो। अब यतिखेर माथि अब मूल घर भन्ने थियो, कौसी तल्लोपट्टि थियो। अब यहाँ नहर पनि छ यो मुन्नेडा। यो नानीहरू यतातिर आमाहरूसँग हाम्रो त प्रत्येक धारा यही पल्लोपट्टि हो, पानी ल्याउने पुरानो धारा, त्यहीँबाट पानी ल्याउने लाने थियो।
सम्झिन्छु त पानी ल्याउने ठाउँ
यहीँनिर छ धारा, नभए
छ
त्यो चाहिँ याद छैन, त्यो मलाई पँधेरो मात्रै थाहा थियो क्या।
धारा छ यहाँ पुरानो
यस्तो पँधेरो उता
पँधेरो भन्ने नि यही हो।
त्यो पहिला अलिक ठुलो थियो होइन त्यो?
उताको। त्यो पहिला चाहिँ मान्छे बस्दाखेरि सरसफाइ गरेर माथि त्यो जुन पाइप राखेको छ नि सर, पानी उम्रिन गराएको के
उता माथिको घरभन्दा उतापट्टिको भनेर छ उसले।
त्यो उता पनि हो, त्यो त साउनीमा उम्रिने भइगयो।
उसलाई याद रहेछ क्या त्यो।
हाम्रो प्रत्येक चाहिँ यहाँ छ। अब भने साउनी पानी निस्किने हो त्यो घरभन्दा उतापट्टि। नानीलाई याद छ है नानी? हो हो,
त्यो पँधेरो मात्रै याद थियो क्या मलाई चाहिँ।
त्यही उम्रिने पानी आउने ठाउँ थाहा रहेछ उसलाई।
अब यताको चाहिँ
हजुर हजुर, यही हाम्रो घरैभन्दा उतापट्टि हो। यो 3 महिना पानी उम्रिन्छ, 3 महिना हराउँछ।
कस्तो थियो उसको त्यतिखेर स्वभाव कस्तो थियो?
सानै थिइन् नानी, टोपी लाउँथिन्, घाँगर लाउँथिन्, अर्काले दिएको सर्टहरू लाउँथिन् बिचरा होइन। मावलामा बसेपछि उनले पनि माया पाउने भने त्यति त हो नि। अलि औधी माया राम्रो गर्थे।
हजुरबा हजुरआमाले माया गर्नुहुन्थ्यो।
फोटै त्यहीँ मैले फ्रेममा हालेर बढाएर राखिदिएको छु, अहिले पनि फोटो खिचेर राखियो।
हेरिसक्यौँ हामीले,
ल हजुर
देख्यौँ त्यो फोटो हेऱ्यौँ। ल भनेपछि खोट छ यहाँ होइन त, पत्ता लाग्यो।
हजुर मेरो भान्जी अब मेरो कान्छी बहिनीको छोरी
ए
त्यस्तो। अब अहिले आएर भेट्यो, कति नमजला। अस्ति मैले त्यहाँ मेडेममा हेर्दाखेरि पनि मलाई अति नै रोएँ म, माथि जङ्गलमा दाउरा घाँस गर्न जाँदाखेरि।
होइन, त्यो दुःख लाग्यो भन्नुभयो कि उहाँलाई त्यसरी रोएको देख्दाखेरि दुःख लाग्यो तपाईँलाई।
हजुर
अब भेटिँदा त खुसी,
ए धेरै खुसी। अब आफ्नो घरमा खोले फाँडो साग सिनो जस्तो छ आफ्नो मावलामा, हाम्रो पढाइ बुद्धि ज्ञान छैन। अब आफ्नो भान्जा भान्जीहरू देख्दाखेरि भेट्दाखेरि, मेरो एउटा मात्रै भान्जा भान्जी होइन, मेरो धेरैवटा छन् भान्जा भान्जीहरू।
ल एकदमै खुसी लाग्यो। ल एकदमै मामा, ल ठुलो मामा होइन त दर्शन, ल म ठुलो कान्छो मामा।
हजुर हस् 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 हजुर, ठुलो कान्छा मामा म। हजुर।
ल केही भन्छ मामालाई?
मामाहरू चाहिँ धेरै हुनुहुन्छ नि त मामाहरू।
मामाले ठ्याक्कै तिम्रो त्यो घाउमा चाहिँ उ गरेर औषधि गरिदिनु भएको रहेछ।
अनि मैले त्यो सलाईको पत्ता निकालेर मैले लगाइदिएको, दाहिनेपट्टि गालामा
मलाई त्यस्तो त केही याद छैन।
छैन जे होस् उहाँ आफैले पहिले भन्नुभयो नि त
चोट।
यो मलाई यो चोटले चाहिँ एकदमै डिस्टर्ब गर्थ्यो पहिला, एकदमै धेरै।
दाइ।
यो सोच्थेँ कि मैले कहाँ चाहिँ चोट लाग्यो मलाई भन्थेँ।
अब शरीर मेरो चाहिँ यस्तो छ भने मेरो मुखमा चाहिँ जति नै घाउ आए पनि सबै निको हुने के, केही न केही कारणले निको हुने, तर यही छेस्का मात्र कहिले पनि गएन के,
यो यस्तो कथा रहेछ त, तिमीलाई थाहा थिएन, बल्ल थाहा पाएँ आज।
अनि
मलाई थाहा नै थिएन। अनि जहिले नै अरूले सोच्थ्यो कि कहाँबाट भयो यो घाउ भन्दाखेरि खै लडेर भएको हो कि खै के गरेर भयो होला।
ल हामी लाग्यौँ अब मामा, अब लाग्छौँ है त।
हस् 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 एकदम हस् हस् हजुर
आयौँ, मैले सबै हेरेँ, गाउँ हेरेँ, अब बुवा आमाको फोटो हेरेँ, बुवा आमा त हुनु त रहन्छ।
हजुर
अब एकदमै ल आफ्नो ख्याल गर्नु होला, आउँछु नि बेला बेलामा। अब ल हिँड जाऊँ नानी, हिँड ल।
हस् हस्।